सेवारो। आज हाम्रो विशेष गरेर यो मुन्धुम डिस्कसन च्यानल टिभीमा सम्पूर्ण दर्शकवृन्दहरूलाई सेवारो भन्न चाहन्छौँ। विशेष गरेर आज यो मुन्धुम डिस्कसन च्यानलको विशेष आजको यो कार्यक्रम धरान निवासी टेकबहादुर आङबङज्यूको आफ्नै निजी निवासमा शालिग अनावरण कार्यक्रममा यहाँ हामी उपस्थित भएर विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू हैन यहाँ बसेर हामीले थोरै कुराकानी गर्ने क्रममा हजुरहरू केरेकलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दै सेवारो आदाङबा आदाङमासी।
सेवारो।
सेवारो।
सेवारो। सेवारो। सेवारो।
यता आदाङमाहरूलाई पनि सेवारो।
सेवारो।
अनि हजुरहरू सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छौँ हजुर।
अनि आज हाम्रो जुन विशेष मुन्धुम डिस्कसन च्यानलमा यहाँ तुत्तुगेन तुम्याङ यालागेन सुहाङ यहाँ विशेष व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरेर उहाँहरू उपस्थित भइसक्नु भएको छ। विशेष गरेर हाम्रो साङदाङ वारुमसाबा टेकबहादुर आङदेम्बे र सिक्साम्बा इन्द्राङ आङदेम्बे र वरिष्ठ उपाध्यक्ष अशोक कुमार सबेनहाङ र राजबहादुर फुरुम्बो हुनुहुन्छ साङदाङ वारुमसाबा। यता थामेन्दिङमाहरूमा साङदाङ वारुमसाबा विष्णुमाया फुरुम्बो हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सेवारो दिदी।
सेवारो।
र विशेष गरेर उहाँ पनि शिक्षामा हुनुहुन्छ हैन, उहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। सेवारो।
सेवारो।
कविता।
कविता ताप्मादेन। विशेष गरेर आज यो हाम्रो कार्यक्रममा हाम्रो साङदाङ वारुमसाबा टेकबहादुर आङदेम्बेज्यूलाई म केही कुराहरू सोध्न चाहन्छु। हामी आज बारीमा छौँ हैन, चौकीबारीमा आज विशेष हाम्रो कार्यक्रम थियो किराँत धर्मावलम्बीहरूको आस्थामा विराजमान महागुरु फाल्गुनन्द ज्यूको शालिग अनावरण कार्यक्रममा वर्तमान गुरुज्यू गुरुआमा स्वयं उपस्थित भएर उहाँहरूको हस्तबलिबाट यो शालिग उद्घाटन भएको छ। र विशेष शालिग यहाँ राख्नुहुने टेकबहादुर आङबङज्यू हुनुहुन्छ। उहाँले व्यक्तिगत तहमा शालिग यहाँ खडा गर्नुभएको छ। र यस कार्यक्रमको जुन विशेष आजको कार्यक्रमको अवसर पारेर हामीले यहाँ मुन्धुम डिस्कसन च्यानलको पनि थोरै हामीले कार्यक्रम जोडेका छौँ। र विशेष गरेर टेकबहादुर आङदेम्बेज्यूलाई म केही प्रश्न राख्न चाहन्छु। सेवारो आदाङबाज्यू।
सेवारो।
र हजुर अहिले धरानमा हुनुहुन्छ हैन?
हजुर।
धरानमा के सेवाकै निम्ति आउनुभएको थियो?
हजुर, सेवाकै निम्ति।
अनि सेवा कस्तो भयो त?
सेवा चाहिँ अब आज 2076 साल मङ्सिर 25 गते आज भनेको बुधबारको दिन जस एउटा यो सुनसरी जिल्ला पालिका उपमहानगरपालिका वडा नम्बर 19 को एउटा यो चौकीबारी भन्ने युफुङका हाम्रा यहाँ घरको जस गृह प्रधानमन्त्री अथवा गृहलक्ष्मीज्यूहरू हुनुहुन्छ। उहाँ चाहिँ टेकबहादुर आङबोहाङ र उहाँकै श्रीमती र उहाँकै छोरा छोरी बुहारी नाति नातिनीहरूले उहाँहरूको मनसाय अनुसार महागुरु फाल्गुनन्दको शालिग उहाँहरूले यस ठाउँमा चाहिँ उहाँहरूको निजी क्षेत्रभित्र चाहिँ उहाँहरूले शालिग राख्ने उहाँहरूको सो इच्छालाई आज वर्तमान गुरु गुरुआमाज्यूहरूको हस्तबौलीबाट सो इच्छा शालिगलाई चाहिँ अनुहार उद्घाटन गर्नुभएकोमा यस चौकीबारी मात्र नभएर सिङ्गो यो सुनसरी जिल्लाको एउटा प्रथम ऐतिहासिक नै हामी माङसेवा सभाहरूलाई लाग्छ र हामी माङसेवा सभाहरू पनि हामी माङसेकुङ तर्फबाट उहाँहरूलाई हामीले निम्ताएर हामी तैनात गुरु गुरुआमाज्यूहरूको साथ अगाडि पछाडि नै आएर यो कार्यलाई हामीले सफल सहयोग पुर्याएको जस्तो हामीलाई लाग्छ। सेवारो
धन्यवाद हजुरलाई। र विशेष गरेर उहाँ हुनुहुन्छ इन्द्राङ आङदेम्बे। उहाँ किराँत साम्चिक मुन्धुम निसामिङको सिक्साम्बा पनि हुनुहुन्छ होइन, मुन्धुमविद पनि हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ होइन, साहित्यविद पनि हुनुहुन्छ। उहाँलाई विशेष गरेर आज यो हाम्रो कार्यक्रममा थोरै कुरा राख्न चाहन्छु। अनि इन्द्राङ आङदेम्बेज्यू, हजुरलाई सेवारो।
सेवारो हजुर।
हजुर अहिले धरानमा हुनुहुन्छ होइन?
म अहिले धरानमा एउटा पाहुनाको रूपमा सेवा सभाको भूमिका निभ्याएर के अरे आफ्नो के अरे जिम्मेवार सम्पन्न गरेको मैले महसुस गरेको छु। म यहाँ अहिले बसिरहेको छु।
धरानमा आज शालिग अनावरण कार्यक्रम व्यक्तिगत तहमा यहाँ शालिग उभाइएको छ होइन। विशेष गरेर यो शालिग यहाँ होइन खडा गर्न पाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
यो देशको इतिहासमा नै यो दोस्रो इतिहासमा आउँछ, जहाँ यो व्यक्तिगत रूपमा शालिग अनावरण गर्ने महागुरु फाल्गुनन्दज्यूको शालिग अनावरणको क्रममा पाँचथरमा यस्तो व्यक्तिगत रूपमा शालिग अनावरण भएको थियो र दोस्रो चाहिँ सुनसरीमा
पाँचथरको कुन ठाउँमा?
पाँचथरको आङसराङमा हाम्रो एकजना के अरे सेवा सामा आमाले लानु भएको थियो। यहाँको जुन के अरे आजको कार्यक्रम चाहिँ त्यस्तो इतिहास हो जहाँ मैले अघि पनि भने देशको ऐतिहासिक दोस्रो इतिहासमा यो गणना हुन पुगेको छ। मलाई लाग्छ यो आजको के अरे भगवान फाल्गुनन्दज्यूको शालिग अनावरण व्यक्तिगत रूपमा यो ठाउँमा आफ्नो के अरे घेराबाराभित्र त्यस्तो ठुलो ऐतिहासिक काम गर्नुभएकोमा अब मलाई लाग्छ यो कार्यले देशभरिका मात्र होइन विश्वभरिका किराँतहरूलाई पक्कै पनि त्यस्तो खालको आनन्द लाग्यो। मलाई त्यस्तो लागेको छ, म आफैलाई त्यस्तो आनन्द लागेको छ र ऐतिहासिक काम गर्नुभएको छ। यस्तो काम धेरै धेरै गर्नुपर्छ मलाई लाग्छ।
हजुरको भूमिका के रहेको थियो यहाँ आजको कार्यक्रममा?
आजको यो कार्यक्रममा मेरो भूमिका भनेको सेवा सभा नै थियो। विशेषतः सेवा सभाको अब के अरे भूमिका निभाउने क्रममा मैले अब प्रमुख सेवा सभाहरू रहँदाहुँदी पनि मैले नै अब के अरे निश्चय सेखामा पर्ने अवसरहरू पनि मैले प्राप्त गरेको थिएँ र यो भूमिका खेल्ने अवसर पाउँदाहुँदी म साँच्चै नै भाग्यमानी ठान्दछु।
हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै नुकन धेरै कुरा राखिदिनु भयो होइन, स्वागत छ हजुरलाई, धन्यवाद छ। र विशेष गरेर आजको यो जुन मुन्धुम विश्लेषण कार्यक्रम च्यानलमा हाम्रो उहाँ धेरै समयदेखि किराँत धर्म दर्शन अन्तर्गत धेरै विभिन्न संस्थामा रहेर काम गर्दै आउनुहुने शिक्षकमा हुनुहुन्छ अशोक कुमार सबेनहाङज्यू र वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँलाई यो कार्यक्रममा सेवारो भन्न चाहन्छु।
सेवारो अदङ्बे।
हजुर अहिले धरानमै हुनुहुन्छ होइन?
म अहिले यो समयमा म धरानमै छु।
हजुर पनि आजको यो जुन विशेष हाम्रो शालिग अनावरण कार्यक्रममा उपस्थित भएर यहाँ विभिन्न कार्यभार अँगाल्दै होइन हुनुहुन्छ र आजको विशेष तपाईँको कार्यभार के रहेको थियो?
अब विशेष कार्यभार भन्ने कुरामा चाहिँ यो वर्तमान गुरु आत्मानन्द लिङ्गदेन सिंह, गुरुआमा पवित्राङमा साम्बाज्यूहरूको एउटा सदिच्छा अनुसार यो सारा किराँतमा महागुरु फाल्गुनन्दको प्रतिमा हामीले 108वटा मेरो कार्यकालमा रहनुपर्छ भन्ने कुरा दर्शन दिनुभएको आज्ञा भएअनुसार यो सुनसरी जिल्लाको धरान महाउपनगरपालिका
हजुर हजुर हजुर
चौकीबारी 19, धरान प्रणामी 19मा चौकीबारीमा यहाँ आङभुवाङ टेकबहादुर सपरिवारले उहाँको गृहलक्ष्मी थुयुमा भीमहाङमा सक्रियता, उहाँको सक्रियतामा महागुरु फाल्गुनन्दको प्रतिमा आफ्नो एरियामा आफ्नो आँगनमा राखेर दर सन्तान इक्साखाम्बी नेने तरङ दाङसाङ पप्प सम्मको लागि आशीर्वाद पाउनको लागि उहाँहरूले लाखौँ खर्च गरेर पूज्य गुरुगुरुआमालाई समेत र किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष, माङ्गेना समितिको अध्यक्ष र प्रतिनिधिहरू समेत उपस्थित गराएर उहाँहरूले आज यो महागुरु फाल्गुनन्दको प्रतिमाको अनावरण कार्यक्रममा मेरो पनि अब एउटा सौभाग्य नै म ठान्दछु।
हजुर। हजुर। हजुर।
किनभने महागुरुलाई हामीले अब देखेनौँ, तर उहाँको प्रतिमा राख्ने, अनावरण गर्ने सम्बन्धीमा सेवा गर्ने शुभ अवसर मिलेको छ। यसमा मलाई धेरै खुसी लागेको छ। यहाँ अघि एकजना हाम्रा इन्द्रजीले भन्नुभयो, यो महागुरुको प्रतिमा राख्ने सम्बन्धमा व्यक्तिगतमा यो हुनु त दोस्रोमा आएको छ, तर कार्यसिद्धिमा चाहिँ पहिलो भएको छ।
हजुर। हजुर। हजुर।
किनभने आङसराङको तुलसीमाया आङदेम्बेकोमा पनि राखियो, तर त्यहाँ पूज्य गुरुगुरुआमालाई उपस्थित गराएर अनावरण गर्नु बाँकी छ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ दुई संस्था अनि पूज्य गुरुगुरुआमा उपस्थित भएर अनावरण भएकोमा भोलिको खोज अनुसन्धान गर्नेले गर्ने नै छ।
हजुर।
त्यसकारणले यो किराँत धर्मावलम्बीहरूको बिचमा म चाहिँ उहाँ नै पहिलो हुनुभएको जस्तो मलाई लाग्छ। र यो सारा किराँतको लागि अनभिज्ञ भएको जुन हाम्रा किराँती सन्ततिलाई यहाँ हिमदाङबा हिमदाङमाहरूले र हामी सारा किराँतलाई ठुलो एउटा उदाहरण दिनुभएको जस्तो लाग्छ।
हजुर।
त्यसैले म के भन्न चाहन्छु भने म आफै पनि यो कार्यमा लागि पर्नु पर्ने, सेवा गरिदिनु पर्ने र पूज्य गुरुगुरुआमाहरूको यो कार्यमा सफलता साथ काम गर्नुपर्ने एउटा अवसर पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। जसमा म यो हिमदाङबा हिमदाङमाहरूले यो सोच्नु भएकोमा उहाँहरूलाई पनि यो कार्यमा काम गर्नु पाउने एउटा अवसर मिलाइदिनु भएकोमा म उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। म यही कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सेवा।
हस् त नगेन हजुरलाई धेरै कुरा राखिदिनु भयो। मन्दुम विश्लेषण हेरेर बसिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी मन्दुम विश्लेषण च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्ने आशा राख्दै र विशेष गरेर आज फेरि पनि हाम्रो मन्दुम विश्लेषण च्यानलमा साङदङ्गेन बरेमसाबा हुनुहुन्छ राजबहादुर फ्रुम्बो, उहाँलाई पनि हाम्रो च्यानलमा थोरै कुरा म राख्न चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
आजको कार्य भनेको मलाई चाहिँ एकदम राम्रो, खुसी, रमाइलो पनि लाग्छ। किन भन्दा यो महागुरु फाल्गुनन्द भनेको हाम्रो किराँत कुलहरूको सुधार्नुको निम्ति जुन युग अनुसारको सत्ययुगलाई ल्याउनुको निम्ति उहाँ जन्मिनु भएको हो। त्यसैले यो उहाँको हाम्रो यो सारा मानव सृष्टिहरूलाई सुधार्न निम्ति समय युग अनुसार चाहिँ हाम्रो चार युग हुन्छ अरे, त्यसमा सत्ययुग, द्वापर युग, त्रेता युग, द्वापर युग, कलियुगमा त्यस्तो हुँदै गरी यो सत्ययुगको फेरि पूर्ण रूप अवतार महागुरु फाल्गुनन्द उहाँ हाम्रो छेछेती अवतार देउता हुन्। अब यसमा चाहिँ आज यो नेपाल पूर्व अञ्चल, कोशी अञ्चल, यो सुनसरी जिल्ला धरानमा उपमहानगरपालिका वार्ड नम्बर 19 चौकीबारीमा यो आङबुहाङ टेकबहादुर उहाँका श्रीमती थुयुमा भीममाया आङबुहाङहरूको उहाँहरूको सम्पूर्ण परिवारहरूले महागुरुको शालिग यो ठाउँमा पहिलो उहाँहरूले राख्नु यहाँ सफल हुनुभएको छ। यो उहाँले राखेकोमा यो अति नै मलाई चाहिँ धेरै खुसीभन्दा खुसी पनि लाग्छ। किन भन्दा उहाँहरूले यो महात्माहरू यसरी चिनेर राख्ने भनेको अब व्यक्तिगत रूपमा अगाडि हाम्रा अगाडिका उहाँहरू वरिष्ठ हाम्रो गुरुज्यूहरूले पनि भनिसक्नु भएको छ। व्यक्तिगत राख्नुमा उहाँहरूको यहाँ सफलता मिलेको छ। र त्यसमा अब हाम्रो वर्तमान अहिले महागुरु फाल्गुनन्दको पूर्ण अवतार हाम्रो वर्तमान गुरु आत्मानन्द हाम्रो गुरु र हाम्रो वर्तमान गुरुआमाहरू स्वयं यो ठाउँलाई उद्घाटन गर्ने उहाँहरूको कार्यक्रमले सफल आज भएको छ। त्यसैले सम्पूर्ण हाम्रो किराँत धर्मका वरिष्ठहरू समेत यहाँका विभिन्न हाम्रो पत्रकारहरू सहित सबै यहाँका तुतुमयाङ सबै लासुवाङले सबैले आम भेलामा आज यो कार्यक्रम सफल भएको छ र उहाँहरूले यो सफल हुनुभएकोमा धेरै धेरै मेरो तर्फबाट पनि धन्यवाद उहाँहरूलाई दिन चाहन्छु।
पारिदिनु भयो
र यो भनेको उहाँहरूको मात्रै नभएर यो सिङ्गो सारा यो सुनसरी मात्रै नभएर सारा विश्वका हाम्रो किराँती मानव सृष्टि सबैको लागि अति नै सौभाग्य जस्तो लाग्छ।
किराँतीहरूकै।
यो नमुनाको रूपमा यसरी स्योर देउताहरूले चिन्नु भनेको धेरै नै उहाँहरूको धेरै उहाँहरूले ज्ञान सिद्धि प्राप्त उहाँहरूको हुने नै छ भन्ने मेरो चाहिँ लाग्छ यसमा चाहिँ।
हजुर हजुर। नगेन हजुरलाई हेरी हेरी नगेन सँगै सभा हुनुहुन्थ्यो उहाँ राजबहादुर फुर्म्बो र हाम्रो मुन्धुम डिस्कसन युट्युब च्यानल अहिले सम्पूर्ण दर्शकवृन्दले हेरिरहनु भएको छ र मुन्धुम डिस्कसन यो च्यानललाई साथ दिनुहोला, सहयोग गर्नुहोला भन्ने म आशा र अपेक्षा राख्न चाहन्छु। र विशेष गरेर थामेलिङमा पनि म थोरै कुरा राख्न चाहन्छु। यहाँ हाम्रो थामेलिङमा विष्णुमाया फुर्म्बो हुनुहुन्छ, उहाँ माङ्गेना सेवा समितिको उपाध्यक्ष हुनुहुन्छ र उहाँलाई आजको यो विशेष यो शालिग अनावरण कार्यक्रमको उहाँ संयोजक रहेर काम गर्नुभएको थियो। उहाँलाई हाम्रो कार्यक्रममा सेवाहरू भन्दै आफ्नो कुरा म थोरै राख्न चाहन्छु होइन। हजुरलाई आजको कार्यक्रममा कतिको सहज होइन, कतिको गाह्रो भएको थियो होइन, त्यो थोरै बताइदिनुहोस् न तपाईँलाई।
अब यस कुरामा अब यो गाह्रो उसमा त अब एउटा अब यो 22 गतेदेखि यता म खटिराखेको थिएँ। अब यो थुकीमा यो जितमाया थुकीमाको विषयमा यो के नाताबाट म यो खटेँ भने अब म पनि नागो गाविसको माथि ताप्लेजुङको, उहाँ पनि ऊ अब थुकीमा गाविसको, त्यसको नातामा अब सँगसँगै नजिकको एउटा नाताले उहाँको मैले धेरै म सहयोग किन गरेँ भने म यहाँ आउँदा जाँदाखेरि उहाँ बहिनीले के भन्नुभयो भने जहिले अब मैले सपना यसरी देखेँ, मेरो यहाँनिर जुन सपना देखेको ठाउँमा म यहाँ शालिग राख्ने मेरो इच्छा भयो, यो कुरा राखिदिनुहोस्।
हजुर, धेरै खटिनु भएको थियो, मैले पनि देखेँ होइन। हजुर, हजुरहरूको सँगै हो? हजुर हजुर हजुर
धेरै मान्छेसँग मैले राखेको कुरा तर कसैले मैले सुन्ने जस्तो गरिदिएन भन्नुभयो उहाँले।
हजुर
त्यो भनेको अनुसार मैले गएर गुरुज्यू र कोषाध्यक्षसँग मैले कुरा राख्दाखेरि हुन्छ भन्नुभयो।
हजुर।
त्यो भन्नु गुरुज्यूले पनि भन्नुभयो। भनेको अनुसार मैले यो शालिग अर्डर गराएँ। अर्डर गराएर त्यहाँबाट मैले त्यो शालिग म 22 गते म ल्याउनु यहाँ म सफल भएँ यसमा है।
हजुर हजुर हजुर।
सफल भएको अनुसार अब यहाँ पनि अब 22 गतेदेखि यहीँ नै म खटिराखेको छु।
हजुर।
अब आइमाई केटाकेटी एक्लै, अब आफ्नै अब महिलाको अब कस्तो अब एक्लै हुँदा कस्तो साह्रो हुन्छ हुँदैन भन्ने आफ्नो अनुभव अनुसार उहाँले पनि मैले मद्दत गरेँ एक्लैमा।
हजुर। हजुर।
अब मद्दत गर्दा यो कार्य आज गुरुबाबु गुरुआमाहरू दुईजनै आउनुभयो। आएको अनुसार अध्यक्ष, कोषाध्यक्ष, महासचिव, जुन अब उत्थान सङ्घको अध्यक्ष, माङ्गेन्ना अध्यक्ष, सबै माङ्सिकपुङको 4-5वटा गाडी र बस एउटा आउँदाखेरि धेरै खुसी यसमा म छु।
अत्यधिक खुसीको कुरा होइन। हजुर।
यतिमै म कुरा यो विसर्जन गराउँछु।
हजुर, धन्यवाद हजुरलाई। उहाँ साङदाङे वारी सामा हुनुहुन्थ्यो र माङ्गेना सेवा समितिको उपाध्यक्ष हुनुहुन्छ। र विशेष गरेर आज फेरि पनि हाम्रो एकजना बहिनी हुनुहुन्छ होइन, उहाँलाई पनि म धेरै थोरै प्रश्न राख्न चाहन्छु आजको विशेष यो हाम्रो कार्यक्रममा होइन। मन्दम डिस्कसन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एउटा चिनारीको निम्ति होइन हजुरलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवारो आदाङमा हजुर अहिले धरानमा हुनुहुन्छ होइन।
सेवारो। हजुर,
आजको विशेष यो शालिग अनावरण कार्यक्रम र त्यो पनि अब व्यक्तिगत तहमा शालिग खडा गर्नुभएको छ होइन, तपाईँलाई कस्तो लाग्यो? हामीलाई त लागेको छ होइन, यो विश्व किराँतीहरूको एउटा उदाहरणीय कार्यक्रम आजको दिनलाई हामीले महसुस गरेका छौँ। हजुरलाई कस्तो लागेको छ त?
मलाई चाहिँ कस्तो लागेको छ भने म चाहिँ आजको यो कार्यक्रममा पञ्चकन्या लिएर आएको छु लारुम्बाबाट, पाँचजना बहिनीहरूलाई नानीहरू लिएर।
हजुर। हजुर हजुर। हजुर हजुर।
कस्तो लाग्छ मलाई चाहिँ यो शालिग राख्दाखेरि हिजोदेखि म सोच्छु कि कस्तो आफैलाई नै कस्तो उमङ्ग, कस्तो खुसी लागेर आयो मलाई।
हजुर। हजुर।
यो हाम्रो देशमा मात्र नभएर विश्व किराँतीहरूको चोलो उठ्यो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
किनभने व्यक्तिगत रूपमा शालिग राख्नु भनेको सामान्य कुरा चाहिँ होइन।
होइन। हजुर।
त्यसै कारणले मलाई चाहिँ यो सम्पूर्ण किराँतीहरूको चोलुङ उठ्यो र यो सन्देश चाहिँ के जान्छ भने विश्व किराँतीहरूले व्यक्तिगत रूपमा पनि शालिग राख्नु पाइने रहेछ भन्ने अब कतिपय मान्छेले थाहा हुँदैन, अब राख्नु पाइन्छ कि पाइँदैन भनेर त्यो सन्देश पनि विश्वमा पुग्छ र पुगोस् भन्ने भन्न चाहन्छु र मेरो कुरा चाहिँ यति नै हो।
हजुर। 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 भन्नु चाहनुहुन्छ होइन? हुन्छ हुन्छ, ल नोगेन हजुरलाई पनि नोगेन होइन।
नमस्कार।
अनि त्यहाँमा अब हाम्रो मन्दम्बी इन्द्रा देवीज्यूले यो मन्दम डिस्कसन हेरिरहनुहुने दर्शकहरूलाई के कुरा राख्नुहुन्छ कि भन्ने म अपेक्षा गर्न चाहन्छु।
अन्त्यमा यो मन्दम डिस्कसन च्यानलका हेरेर बसिरहनुभएका यो मन्दमसँग सम्बन्धित दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मन्दम डिस्कसन च्यानलमा आज हामीलाई बोल्ने मौकाले दिनुभएको छ र यो मन्दम डिस्कसन च्यानललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो आजको यो कार्यक्रमको विशेष आयोजना गरेर सफलता चुम्न सक्ने यो घरधनी टेकबहादुर आङ्गुहाङ र उहाँको श्रीमती भीमहाङमा थुयुमा आङ्गुहाङ र सपरिवारलाई मैले धन्यवाद दिनुपर्दछ। र यो कार्यक्रम सफल बनाउनको लागि गर्नको लागि 22 गतेदेखि लगातारसम्म खटिरहनुभएका एउटा संयोजनको भूमिका, संयोजकको भूमिका निभाएर कार्यक्रम सफलताको लागि विशेष भूमिका निभाउनुहुने, मलाई पनि मौका मिलाइदिनु हुने एक खालको हाम्रो संयोजक विष्णुमाया दिदीज्यूलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। र यो मलाई आज यस्तो लाग्छ, यो अघि पनि मैले भने, यो देशभरको ऐतिहासिक मात्र होइन, विश्वको किराँतीहरूको ऐतिहासिक बनेको छ। यसले टेकबहादुर आङभुवाङको श्रीमतीको रूपमा रहनुभएका अब उहाँले अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ। विश्व किराँतीहरूलाई नै एक खालको आफ्नो क्षमता र दक्षता प्रदर्शन गर्नुभएको मैले महसुस गरेको छु। र यस्तो महिलाहरू लाखौँको जन्म लिनुपर्छ यो ठाउँमा मैले महसुस गरेको छु। अनि मात्र यो किराँत धर्म दर्शनलाई आफ्नो दर्शनको त्यो क्षेत्रमा गन्तव्यमा पुग्ने अब अवस्थाहरू बन्दै जान्छ मलाई लाग्छ। र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अनि सम्पूर्ण यो च्यानललाई पनि धन्यवाद दिँदै अब म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। सेवारो।
आजको विशेष हाम्रो मध्यम डिसिसन च्यानलमा ढिलै भए पनि यहाँ आजको विशेष व्यक्तित्व हुनुहुन्छ, जहाँ कि उहाँले व्यक्तिगत तहमा शालिग यहाँ आज उद्घाटन गर्नुभएको छ। उहाँलाई पनि यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी सेवारो हजुरलाई। हजुरको शुभ नाम?
मेरो जितमाया थोयुमा आङभोमा।
जितमाया थोयुमा आङभाङ हुनुहुन्छ।
आङभोमा।
उहाँ हुनुहुन्छ धरान बहादुर आङभाङ को श्रीमती हुनुहुन्छ।
आङभोमा।
उहाँले नै यत्रो दिनसम्म होइन सङ्घर्ष गरेर आज गुरुज्यू गुरुआमाको उपस्थित देव उपस्थितिसँगै यो शालिग अनावरण कार्यक्रम सुसम्पन्न भएको छ। र हजुरलाई अब म केही कुरा राख्न चाहन्छु होइन। तपाईँले यत्रो कार्यक्रम गर्नुभयो होइन, कतिको आफूलाई चाहिँ अब सहज असहज होइन, कस्तो वातावरण भयो र गुरुज्यू गुरुआमा यहाँ उपस्थित हुनुभयो होइन, तपाईँको जुन यो दरबारमा प्रवेश गर्नुभयो होइन, कतिको हजुरलाई खुसी लागेको छ अथवा?
खुसी त अब कति खुसी भएको छु। अब मैले मन गरेको, मन गर्नु थालेको, सपना देखेदेखि मन गर्नु थालेको 3 वर्ष, 3.5 वर्ष भयो होला।
हजुर हजुर हजुर।
अब यति सफल भइदिनु भयो माङ गुरु बाबु गुरु आमाहरूले माया गर्नुभयो।
हजुरलाई अनि यो महागुरुको शालिग राख्नुभयो होइन, सपनामा ठ्याक्कै तपाईँले पाउनुभयो, त्यस पश्चात तपाईँले यो जिताउनु भयो होइन,
हजुर हजुर हजुर।
र आज यो कार्य सफल गर्नुभयो होइन।
बित्तिकै फेरि माथि माङ्सेबुङ पुगेँ सपनामा।
हजुर, सपनामा।
अनि फाल्गुनन्द माङले चाहिँ मलाई मन्दिरभित्र बोलाउनु भयो अनि माया गर्नुभयो।
हजुर हजुर
मैले चाहिँ भेटी राखेर ढोगेँ।
हजुर हजुर। महागुरुलाई तपाईँले सपनामा पाउनुभयो।
त्यही सम्झेकै दिन।
हजुर हजुर
त्योभन्दा 2-3 पल्ट अगाडि पनि सपनामा कतिपल्ट पुगेँ कि, तर जानु चाहिँ सकेको थिइनँ।
हजुर। भनेपछि प्रत्यक्ष माङदक कुदक माङहरूले तपाईँलाई दर्शन दिनुभयो सपनामा होइन।
हजुर।
सपनामै तपाईँले आफ्नो घर अगाडि शालिग खडा गरेको सपना देख्नुभयो र त्यस पश्चात तपाईँले विपनामा त्यो जिताउनु भयो होइन, माङहरूमाथि कुरा राख्नुभयो। तपाईँको आज कार्यक्रम होइन सफल भएको छ।
हजुर।
सफल भएकोमा विश्व एउटा किराँतीहरूलाई एउटा उदाहरणीय काम होइन, उदाहरणीय रूप देखाउनु भएको छ होइन।
नमुना।
त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अब यहाँ विभिन्न संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ होइन, साङताङ सभाहरू हुनुहुन्छ, यहाँ वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ, शिक्षामाज्यूहरू हुनुहुन्छ।
अनि हाम्रो उपाध्यक्ष विष्णुमाया खुरुम्बुज्यूहरू हुनुहुन्छ। म सेवा सभा मुजुलुङ पान्जुम्बोको कोषाध्यक्ष छु। समग्रमा हाम्रो सिङ्गो संस्थाबाट हजुरलाई अग्रिम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन। यो माङले आज आशीर्वाद दिएको छ तपाईँलाई, यो सधैँ सदाबार यो आशीर्वाद तपाईँमा लागिरहोस् भन्ने हामी सम्पूर्ण संस्थाको तर्फबाट हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर। अब दाजु गुरु अब सबैलाई म देउतादेखि लिएर सेवा सभा दाजु गुरुहरूलाई, गुरुआमा, दिदी, विष्णुमाया दिदी सबैजनाले मलाई धेरै धेरै धन्यवाद, सहयोग गर्नुभयो। अब यति सहयोग गर्नुभयो, सफल गरिदिनु भयो मुख्य माङले होइन।
हजुर।
अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि दिन्छु, मान्छु।
नगेन हजुरलाई नगेन। सम्पूर्ण मन्दुम विश्लेषण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा सेवाहरू टक्राउँदै हामी कार्यक्रमको एउटा अन्त्यमा आइसकेका छौँ। विशेष आजको हाम्रो यो जुन कार्यक्रम धरान निवासी यो टेकबहादुर आङबङ ज्यूको र हाम्रो भीममाया, हाम्रो टेकबहादुर ज्यूको श्रीमती भीममाया युथुमा हुनुहुन्छ,
भीममाया।
थोयोमा।
थोयुमा हुनुहुन्छ। उहाँहरूलाई कामना व्यक्त गर्दै हामी यो कार्यक्रमलाई होइन यहीँ नै समापन गर्न चाहन्छौँ। हवस् त सेवारो, केरेखेमो सेवारो, केरेक सेवारो।
सेवारो।
सेवारो।